नमस्कार गाइज, खाद्यान्न सम्बन्धी मैले पनि योभन्दा अगाडि एउटा भिडियो तयार गरेको थिएँ र अहिले चाहिँ सन्तुलित आहारको बारेमा छोटो एउटा भिडियो लिएर आएको छु। अगाडि चाहिँ मैले खाद्यान्न बानीमा निर्भर पर्छ भन्ने एउटा भिडियो ल्याएको थिएँ र त्यसलाई पर्याप्त बनाउनको लागि अर्को भिडियो लिएर आएको छु, विशेष गरी सन्तुलित भोजनको बारेमा। सन्तुलित आहार भनेको शरीरलाई आवश्यक पर्ने सबै पोषक तत्त्वहरू उचित मात्रामा भएको खाना हो। यसले शरीरलाई स्वस्थ, तन्दुरुस्त र रोगमुक्त राख्न मद्दत गर्दछ। खाद्य पदार्थको प्रकार। कार्बोहाइड्रेट शरीरलाई ऊर्जा दिन्छ, उदाहरणको लागि चामल, रोटी, मकै, आलु। प्रोटिन शरीरलाई वृद्धि र मर्मत गर्छ, उदाहरणको लागि दाल, अन्डा, मासु, माछा, मांस। चिल्लो पदार्थ शरीरलाई न्यानो राख्छ र ऊर्जा सञ्चय गर्छ, उदाहरणको लागि तेल, घिउ, बदाम। भिटामिन रोग प्रतिरोधात्मक क्षमता बढाउँछ, उदाहरणको लागि फलफुल र हरियो सागपात। त्यस्तै खनिज पदार्थ हड्डी र दाँत बलियो बनाउँछ, उदाहरण दुध, दही, पालुङ्गो। पानी शरीरको सबै क्रियाकलाप सञ्चालन गर्ने आवश्यक हुन्छ, दैनिक पानी पर्याप्त पिउनु पर्दछ। सन्तुलित आहारको महत्त्व शरीरलाई स्वस्थ र तन्दुरुस्त बनाउँदछ, रोगबाट बचाउँदछ, शारीरिक र मानसिक विकासमा सहयोग गर्छ, काम गर्ने शक्ति र एकाग्रता बढाउँदछ। त्यसै गरी खाद्य पदार्थको वर्गीकरण। ऊर्जा दिने खाद्य पदार्थ शक्ति दिने, शरीरलाई काम गर्ने ऊर्जा प्रदान गर्ने, जस्तै चामल, गहुँ, आलु, मकै। शरीर निर्माण गर्ने खाद्य पदार्थ शरीर बनाउने, शरीर वृद्धि मर्मत, नयाँ कोषको मद्दत बनाउन मद्दत गर्ने, जस्तै गेडागुडी, दाल, दुध, अन्डा, माछा, मासु। त्यो शरीरलाई सन्तुलित राख्ने, सन्तुलित रूपमा राख्नको लागि खाद्य पदार्थ रोगबाट बचाउन। यस अन्तर्गत केरा, सुन्तला, स्याउ, गाजर, विभिन्न किसिमका फलफुलहरू पर्दछन्। मुख्य पोषक तत्त्व प्रोटिन, मुख्य पोषक तत्त्व खनिज, चिल्लो पदार्थ लगायत आदि। यसरी अर्को फिगर ब्यालेन्स डाइटलाई इङ्ग्लिसमा पनि मैले यसरी देखाउन गइरहेको छु, हेर्नुहोला। र सन्तुलित खानाको कार्य शरीरलाई ऊर्जा प्रदान गर्दछ। शरीरलाई सन्तुलित खानाले दैनिक कार्य गर्न आवश्यक ऊर्जा दिन्छ, शारीरिक वृद्धि र विकासका लागि मद्दत गर्दछ, रोग प्रतिरोधात्मक क्षमता बढाउँदछ, हड्डी र दाँत बलियो बनाउँछ, मस्तिष्कलाई स्वस्थ राख्छ, शरीरको सबै अङ्गहरूलाई सही रूपमा काम गर्न मद्दत गर्दछ। निष्कर्षमा सन्तुलित खाना स्वस्थ जीवनको आधार हो। यसले शरीरलाई बलियो, तन्दुरुस्त र रोगमुक्त राख्दछ। यो तपाईँ सन्तुलित आहार, सन्तुलित खानाको कार्य तथा सन्तुलित खानाको प्रकार अनि सन्तुलित खानाका विभिन्न किसिमका फाइदा बेफाइदाहरू। अब हामीले विभिन्न किसिमका खानाहरूलाई रासायनिक पदार्थ अथवा रङ रकमबाट प्रयोग गरेर बजारमा कृत्रिम खानाहरू बनाएका हुन्छन्, जसलाई जङ्क फुड भन्न सकिन्छ। र जङ्क फुड भनेको के हो भन्ने बारेमा म यसलाई परिभाषा गर्न गइरहेको छु, जुन आजका व्यक्तिहरूले अत्यधिक मात्रामा जङ्क फुडको सेवनबाट स्वास्थ्यलाई खराब बनाउँदै विभिन्न किसिमका रोगहरू निम्त्याउँदैछन्। र हाम्रा पुर्खाहरूले जसरी कृत्रिम खानाहरू नखाई सन्तुलित र आफूले उत्पादन गरेको अर्ग्यानिक खानाहरू खान्थे र उहाँहरू थोरै खानाबाट पनि धेरै शरीरमा शक्ति प्रदान गरेर शरीरलाई स्वस्थ र निरोगी बनाइराखेका थिए। र जङ्क फुड भनेको के हो, जङ्क फुडको परिभाषा र यसको बेफाइदाहरूलाई म भन्न गइरहेको छु। आज हामीले अत्यधिक मात्रामा सेवन गर्ने जङ्क फुड। जङ्क फुड भनेको अत्यधिक नुन, चिनी, बोसो र क्यालोरी भएको खाना हो, जसको पोषक तत्त्व एकदमै कम हुन्छ। उदाहरणको लागि burger, pizza, French fries, chips, noodles, cold drinks, donut, cake, biscuit आदि। र यसको हानिकारक मोटोपन बढाउँछ, पेटको रोग लाग्न सक्छ, दाँत खराब हुन्छ, मुटु रोग र मधुमेहको जोखिम बढाउँदछ। केमिकलयुक्त खाना र कलरफुल फुड्स। केमिकल मिसाएको वा अत्यधिक रङ प्रयोग गरिएको खानाको स्वास्थ्यको लागि हानिकारक हुन्छ। उदाहरणको लागि कलरफुल चाउचाउ, रङ्गीन चिप्स, कृत्रिम रङ भएका मिठाई, ललिपप, रङ्गीन आइसक्रिम, सस, केचप, सोसिज जस्ता प्रोसेस्ड खानाहरू र कलरफुल चाउचाउ, रङ्गीन चिप्स, ललिपप। तपाईँले माथिको चित्रबाट पनि जङ्क फुड अथवा विभिन्न खाद्यान्नहरूको राम्रोसँग अवलोकन गर्न सक्नुहुन्छ। मैले बुझ्ने तरिकाले फिगर राखिदिएको छु। विशेष गरेर सुझाव, जङ्क फुड कहिलेकाहीँ मात्र खानु राम्रो। फलफुल, सागसब्जी, दुध, दाल, अन्नयुक्त सन्तुलित आहार बढी खानु पर्छ।
र अन्त्यमा जङ्क फुडका उदाहरणहरू pizza, burger, French fries, chips, chow chow, अत्यधिक सेवन गर्दा कोल्ड ड्रिङ्क्स, चक्लेट र क्यान्डी आदि। अब यसका असरहरू: एलर्जी हुन सक्छ, पेट दुख्ने, बान्ता हुन सक्ने, क्यान्सर जस्ता गम्भीर रोगको जोखिम, बच्चाहरूको वृद्धि र विकासमा असर पर्ने हुन्छ। त्यसैले जङ्क फुड खानु स्वास्थ्यको लागि हानिकारक नै हुन्छ भन्दै यो भिडियो हेरिदिनु भयो, धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि सुझाव दिनुहोला। हिजोको ढुङ्गे युग लगायतका युगहरूमा चाहिँ पुर्खाहरूले खोजी खोजी खानाहरू खान्थे, हप्ता दिनमा अथवा 2 दिन 3 दिनमा पनि खाएर बाँच्न सक्ने थिए, किनकि उनीहरूले केमिकल मुक्त, जङ्क फुड मुक्त होइन, विभिन्न किसिमको रङबाट प्रयोग गरेको कृत्रिम खाना मुक्त खाना खान्थे। त्यही भएर उहाँहरू स्वस्थ पनि हुनुहुन्थ्यो भन्न चाहन्छु र धन्यवाद भिडियो हेरिदिनु भयो। कृपया फेरि पनि अर्को भिडियोको लागि सुझाव दिनुहोला।